धानमा बाला नलागेपछि गरिमा जातको धान रोपेका नेपाली किसानहरू ठूलो चिन्तामा परेका छन्। अन्य जातका धान रोपेका किसानहरूले धान बाली भित्र्याइसक्दा पनि गरिमा जातको धानमा भने हालसम्म पनि बाला लागेको छैन। धानको सिजन सकिनै लाग्दा समेत यो जातको धानमा बाला नलागेपछि किसानहरूमा भोकमरीको चिन्ता समेत बढ्न थालेको छ।
हाम्रो 16 कट्ठामा धान लागेको छ। अब हामीलाई त धेरै समस्या पर्यो हजुर। अब त्यति 16 कट्ठा मात्रै हो अध्या, अब 2-4 कट्ठा घरनिर छ। अब त्यतिमा के हुन्छ, 400 क्विन्टल मात्रै निकल्ने हो।
कति 10 कट्ठा लगाएको छ, फलेन, कति फलेन सर। अब आफ्नो त खेत पनि छैन, अब 2-4 कट्ठा छ, 3 कट्ठा जति लगाएको छ, त्यति हो। अब के अब किनेर खाने हो।
नाइ फल तब तो ऐसन हो गिल। का धान हो का धान नहीं हो। पहले तो वहाँ शंकर गरिमा कहल ऊपर शंकर लिखल बा कहल पता हेरल तो लगैले नहीं, घर का खेत मात्रै हो। ये तो फिर हमरे माटे ले लाते वहाँ तो 4.5 10 4.5 कट्ठा।
उसो त किसानलाई राहत उपलब्ध गराउनकै लागि विभिन्न पालिकाहरूले धान बालीको अनुगमन गर्दै डाटा सङ्कलन गरी सम्बन्धित कार्यालयहरूमा पठाएका छन्।
अहिले किसानले लगाएको चाहिँ गरिमा जातको धानमा अहिलेसम्म कोटाएको मात्र बाला पसाएको पनि छैनन् र किसानहरूले चाहिँ अहिले बर्दघोडा गाउँपालिका कृषि विकास शाखामा निवेदन दिनुभएको छ राहत र क्षतिपूर्तिका लागि चाहिँ। त्यहाँ हामीले तत्काल गाउँपालिकाको अध्यक्षको संयोजकत्वमा हामीले प्रत्येक वडाका वडा अध्यक्षले लिएर चाहिँ अनुगमन गरिरहेका छौँ। यसमा किसानहरूलाई को जति क्षति भएको छ वास्तविक डाटा सङ्कलन गरेर हामीले तत्काल सम्बन्धित निकायमा गाउँपालिका हुँदै प्रदेश सरकार र केन्द्र सरकारमै यथार्थ विवरण जस्ताको तस्ता हामी विवरण चाहिँ पठाउने तयारीमा छौँ र किसानले तत्काल राहत पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि छ।
सरकारले पीडित किसानहरूले राहत पाउने बताए पनि कहिले र कति राहत पाउने भन्ने बारे भने केही भन्न सकिने अवस्था छैन। कृषकले गरिमा धान रोपेर बाला नलागेका 348 हेक्टर बढी क्षेत्रफलको डाटा सङ्कलन भएको कृषि ज्ञान केन्द्र महेन्द्रनगरले जनाएको छ। विभिन्न पालिकाहरूले सङ्कलन गरी पठाएको विवरणहरू माथिल्लो तहमा पठाइसकेको र कृषकहरूलाई राहत उपलब्ध गराउने विषयमा छलफल भइरहेको ज्ञान केन्द्रको भनाइ छ। रेनबा सिद्ध साइन्स इन्डिया प्रालीले उत्पादन गरेको उक्त धानको बिउ सनराइज एग्रिकल्चर प्राली दाङले नेपालमा भित्र्याएको हो। नेपाल सरकारले अनुमति दिएर सूचीकृत गरे पश्चात उक्त जातको धान भित्र्याएको एग्रिकल्चरले दावी गरेको छ। मन्त्रालयले समिति गठन गरी छानबिन गरिरहेको र मन्त्रालयले नै अन्तिम निचोड निकाल्ने भएकाले कम्पनीले कृषकहरूलाई क्षतिपूर्ति दिन नसकिने वितरक सनराइज एग्रिकल्चरले बताएको छ।
सरकारले स्वीकृति दिएर हैन सूचीकृत गरिसकेपछि फेरि भित्र्याउने अनुमति दिइसकेपछि त्यो भित्र्याएको जाति हो हैन। यो चाहिँ अहिले समस्या आएपछि कृषि मन्त्रालयले कमिटी गठन गरेर उसैले नै हेरिराखेको छ। भोलि को दोषी के हुने भन्ने कुरा त्यो अनुसन्धान कमिटीले नै डिसाइड गर्छ हैन। त्यही भएर अहिले चाहिँ हामीले यो गर्छौँ त्यो गर्छौँ, यो कम्पनीले यो गर्ला त्यो गर्ला भन्न सक्ने स्थिति चाहिँ छैन। वैज्ञानिकहरूको भनाइ छ कि धान चाहिँ फल्छ, ढुक्कै हुनुहोस् भन्ने किसिमले उहाँहरूले पहिलो चरणको रिपोर्टमा दिनुभएको छ र अहिले पनि उहाँहरूले पटक पटक अनुगमन गरिराखेको अवस्था छ।
कमजोरी र गल्तीको विषयमा गहन अध्ययन गर्नुपर्ने भए पनि किसानहरूलाई राहत दिने विषयमा भने ढिलासुस्ती गर्न नहुने धेरैको बुझाइ छ। धानको उत्पादनले धोका दिएर पीडित बनेका नेपाली कृषकहरूलाई सरकारले राहत दिने भन्दै आश्वासन दिएर पुनः धोका दिए आर्थिक अवस्था कमजोर हुनेहरू भोकमरीको चपेटामा पर्ने निश्चित जस्तै बनेको छ। यस विषयमा सबै सरकारवालाहरूको ध्यान समयमै जान आवश्यक देखिएको छ। स्टार अनलाइन टिभीका लागि लोकु सिंह ठकुरी।